नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म हरि नेउपाने। सुरुमा प्रमुख समाचार। सहमति सरकारका लागि प्रयास गर्ने काङ्ग्रेस नेता देउवाको भनाई। विगतका सहमति अनुसार नै एमाले नेतृत्वमा सरकार गठन हुने एमाले अध्यक्ष ओलीको दावी। अहिलेको आन्दोलनको नाममा जनतालाई दुःख नदिन मधेस केन्द्रित दललाई एमाले नेता नेपालको आग्रह। पहिलेका सहमति पूरा गर्न फोरम नेपालका अध्यक्ष यादवको सुझाव। लगातारको बन्द र नाकाबन्दीले देशभरको जनजीवन कष्टकर, इन्धन अभावका कारण सर्वसाधारणलाई शास्ति। भूकम्प गएको 5 महिना बितिसक्दा पनि काठमाडौँ साँखुको भग्नावशेष उस्तै, बिजुली अभावमा कतिपय बस्ती अँध्यारोमा बस्न बाध्य। र अफगानिस्तानको कुन्दुज सहरमा रहेको डक्टर्स विथआउट बोर्डर्सको अस्पतालमा हवाई आक्रमण, 9 जनाको मृत्यु। समाचार अब विस्तारमा। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले सहमति सरकार गठनका लागि अधिकतम प्रयास गरिने बताउनु भएको छ। नयाँ संविधानको स्वागतमा नेपाली काङ्ग्रेसको भातृ सङ्गठन तरुण दलले आज काठमाडौँमा गरेको चियापान समारोहमा वरिष्ठ नेता देउवाले सहमतीय सरकार गठनका लागि अधिकतम प्रयत्न गरिने बताउनु भएको हो। देशको परिस्थिति अनुसार सहमतीय सरकार आवश्यक रहेको भन्दै उहाँले असोज 21 गतेसम्म पूर्ण सहमतिको सरकार गठन गर्न नसके पनि अधिकतम सहमति जुटाइने बताउनुभयो।
सहमति भनेर पुरा सहमति त काहीँ पनि हुँदैन। हेर्नुहोस्, बहुमतिमै जाने हो अन्तिममा त म्याक्सिमम् सहमति कुरा हो त्यो। त्यो चाहिँ अब अहिले चाहिँ सरसल्लाह हुँदैछ, हेरौँ न 21 गतिसम्म हेरौँ न के हुन्छ। सहमतिमा जो हुन्छ त्यही हुने हो क्या। मैले चाहे मैले दाबी गरेर पनि हुन्न, दाबी गरेर हुँदैन, कसैले पनि दाबी गरेर हुँदैन। सहमति जसोमा हुन्छ त्यही हो।
नेता देउवाले सरकारको नेतृत्वबारे नेपाली काङ्ग्रेसभित्र छलफल नभएको बताउनुभयो। एक अर्को प्रसङ्गमा उहाँले नाकाबन्दीले नेपाल र भारत दुवैलाई फाइदा नगर्ने भएकाले भारतले तत्काल नाकाबन्दी हटाउनु पर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतका सहमति अनुसार नै एमालेको नेतृत्वमा सरकार गठन हुने दावी गर्नुभएको छ। काठमाडौँमा आज युवा सङ्घ नेपालको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले सुशील कोइराला नेतृत्वको सरकार गठनका बेला र 16 बुँदे सहमति अनुसार अबको सरकार एमालेकै नेतृत्वमा बन्ने दावी गर्नुभएको हो। केही दलका कारण सर्वसम्मत सरकार बन्ने सम्भावना कम भएको भन्दै उहाँले अधिकतम सहमति सहितको सरकार गठन हुने पनि बताउनुभयो।
सम्भवतः सहमतिको सरकार बन्दैन होला कि, किनभने विभिन्न तत्त्व छन्। सहमतिको सरकार बनेन भने 22-23 गतेभित्र फेरि अर्को बहुमतीय बन्न सहमतीय नै बन्ने हो, तर सबै सामेल नहुँदाखेरि सहमतिको सरकार भन्न नमिल्ने भए बहुमतकै भनेर हामीले सहमतिको सरकार बनाउनुपर्छ। हाम्रो बिचमा काफी विगतमा सहमतिहरू भएका छन्, समझदारीहरू भएका छन्, निर्णयहरू भएका छन्, ती कुरा सबैले पालना गरेर अगाडि बढिनेछ भन्ने।
अध्यक्ष ओलीले भारतले गरेको नाकाबन्दी गलत भएको बताउनुभयो। विभिन्न सन्धि सम्झौता विरुद्ध नाकाबन्दी गर्नु लज्जाको विषय हुने उहाँको भनाइ छ।
यो नाकाबन्दी नेपालको सार्वभौम देशको हिसाबमा, भूपरिवेष्टित देशको हिसाबमा, समुद्रसम्म आवागमनको हकको हिसाबमा, अथवा एउटा भूपरिवेष्टित देशले अथवा एउटा देश र अर्का देशका बीचका आवागमनका पक्षहरूलाई रोक्न नसक्ने कुराहरूको सन्दर्भमा वा भारतसँग हाम्रा भएका विभिन्न सन्धि सम्झौताहरूको कारणले पनि यी कुराहरू उचित छैनन्, हुन सक्दैन, यी लामो समयसम्म यसरी चल्न सक्दैन, जाँदैन त्यो कुरा। यो 21औं शताब्दी हो।
पछिल्लो समय आफूहरू राष्ट्रिय हित र एकतालाई केन्द्रबिन्दुमा राखेर अघि बढेको भन्दै अध्यक्ष ओलीले देखाउनका लागि मात्र देशभक्त नभएको बताउनुभयो। उहाँले संविधान जारीपछि मधेसमा फैलाइएको भ्रम चिर्न र संविधानको विशेषताको पक्षमा जनचेतना फैलाउन पनि सबैसँग आग्रह गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेसमा आन्दोलनरत दलहरूलाई वार्तामा आउन आग्रह गर्नुभएको छ।
आज काभ्रेको बनेपामा कार्यकर्ता भेलामा अध्यक्ष ओलीले वार्ताको बाटोबाटै समस्या समाधान हुने भएकाले इमान्दारीपूर्वक वार्तामा आउन आग्रह गर्नुभएको हो। उहाँले सीमाङ्कनको विवाद मिलाउने काम आयोगले गर्ने पनि बताउनुभयो। उहाँले अनधिकृत नागरिकलाई नेपाली नागरिक सरह अधिकार दिन नसकिने पनि स्पष्ट पार्नुभयो।
सांस्कृतिक परम्पराहरू भएको यस देशलाई ती भिन्नताहरूलाई लिएर विरोध र घृणा फैलाउने खालका प्रयासहरू अनेक गरिए, तर हामीले ती प्रयासहरूलाई असफल पारेर अब नेपाललाई फेरि एउटा राष्ट्रिय एकताको भावधारातर्फ फर्काएका छौँ। नेपाली जनता यतै जानुपर्छ।
अध्यक्ष ओलीले देश बिगार्न केही शक्ति लागि परेको भन्दै होसियार रहन समेत सबैसँग आग्रह गर्नुभयो। उहाँले देशलाई एकताबद्ध बनाउनेतर्फ लाग्न आन्दोलनरत दलहरूलाई सुझाव दिनुभएको थियो। नयाँ सरकार गठनका लागि सत्तासीन दलहरू विभाजित देखिन थालेका छन्। सत्तासीन दलहरू एमाले र काङ्ग्रेसबीच यसअघि भएको भनिएको भद्र सहमति अनुसार अबको सरकारको नेतृत्व एमाले गर्ने बताइए पनि काङ्ग्रेस भने सरकार कसको नेतृत्वमा बनाउने भन्ने विषयमा छलफल नभएको बताएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
शुक्रबार बसेको संसद बैठकमा प्रधानमन्त्री सुशील कोइरालाले यसअघि आफूले गरेको प्रतिबद्धता अनुरूप अब सरकारको नेतृत्वमा नरहने घोषणा र उनकै सिफारिसमा राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरेपछि नयाँ सरकार बन्ने पक्का भएको छ। संविधान निर्माणपछि एमालेको नेतृत्वमा सरकार बनाउने भनेर एक वर्ष अघि नै काङ्ग्रेस र एमालेका बीचमा भद्र सहमति भएको भनिएको छ। त्यसै आधारमा अबको सरकारको नेतृत्व एमाले गर्ने भन्दै उनीहरूले एक सातामा सरकार बन्ने र नेतृत्व एमाले अध्यक्ष केपी ओलीले गर्ने बताएका छन्।
देशले केही हप्ताभित्र नयाँ राष्ट्रिय सहमतिको सरकार निर्माण हुन्छ र प्राप्त गर्छ। अब हामीले भन्नुपर्ने नै हो भनेपछि कमरेड केपी ओलीको नेतृत्वमा नयाँ सरकार बन्छ। हामी ढुक्कै छौँ। यद्यपि चुनौतीहरू र समस्याहरू अनेकन छन्, ती चुनौती र समस्याहरूको समाधान हुन्छ, हामी सामना गर्छौँ र नयाँ सरकार निश्चित।
तर भद्र सहमति गरेको भनिएको अर्को दल नेपाली काङ्ग्रेसका नेताहरू भने नयाँ सरकार कसको नेतृत्वमा बन्ने भन्ने निर्णय पार्टीमा नभएको बताउँछन्। उनीहरूले यसअघि भएको भनिएको भद्र सहमतिका विषयमा भने बोलेका छैनन्।
सहमतिमा जो हुन्छ त्यही हुने हो क्या। मैले दाबी गरेर पनि हुन्न, काङ्ग्रेसले दाबी गरेर हुँदैन, कसैले पनि दाबी गरेर हुँदैन। सहमति जसमा हुन्छ त्यही हो, सहमति जसमा हुन्छ त्यही हो। काङ्ग्रेसको मिटिङ भएर काङ्ग्रेसको कुनै मिटिङ भएको छैन, दाबी राख्ने नराख्ने यसरी कुनै निर्णय भएको छैन।
नयाँ संविधान अनुसार संविधान जारी भएको एक साताभित्र संसद आह्वान गर्ने र त्यसको एक सातामा नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुनुपर्नेछ। त्यसै अनुसार राष्ट्रपतिले सहमतीय सरकार गठनका लागि शुक्रबारदेखि लागू हुने गरी एक साताको समय दिनुभएको छ। तर अहिलेका सत्ता साझेदारहरूबीच देखिएको मतभेदले सरकार कसको नेतृत्वमा बन्छ भन्ने टुङ्गो भने लागिसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेलसेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
को दोस्रो ठूलो दल नेकपा एमाले अबको सरकारको नेतृत्व दावी गरेको छ। वर्तमान सरकार गठन हुँदाको समय र 16 बुँदे सहमतिको आधारमा सरकारको नेतृत्व आफूहरूले पाउनुपर्ने एमालेको दावी छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
राष्ट्रपति डाक्टर रामवरण यादवले नयाँ संविधान बमोजिम असोज 21 गतेभित्र संविधानको धारा 298 को उपधारा 2 बमोजिम राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री र मन्त्रीपरिषदको गठन गर्न संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई आह्वान गरेपछि संसदको दोस्रो ठूलो दल नेकपा एमाले अब बन्ने सरकारको नेतृत्वमा दावी गरेको छ। सुशील कोइराला प्रधानमन्त्री बन्ने बेला 2070 माघ 26 गते काङ्ग्रेस एमाले बीच भएको सहमति र गत जेठ 25 गते भएको 16 बुँदे सहमतिका बेला भएको भद्र सहमतिको आधारमा सरकारको नेतृत्व आफूहरूले पाउनुपर्ने दावी एमालेको छ।
सम्भवतः सहमतिको सरकार बन्दैन होला कि, किनभने विभिन्न तत्त्व छन्। सहमतिको सरकार बनेन भने 22-23 गतेभित्र फेरि अर्को बहुमतीय बन्न सहमतीय नै बन्ने हो, तर सबै सामेल नहुँदाखेरि सहमतिको सरकार बन्न नमिल्ने भए बहुमतकै भनेर हामीले सहमतिको सरकार बनाउनुपर्छ। हाम्रो बिचमा काफी विगतमा सहमतिहरू भएका छन्, समझदारीहरू भएका छन्, निर्णयहरू भएका छन्। ती कुरा सबैले पालना गरेर अगाडि बढिनेछ भन्ने।
एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले विगतको सहमतिबाट दलहरू पछि हट्न नहुने बताउनु भएको छ। संविधान कार्यान्वयन र पुनर्निर्माणको लागि पनि प्रमुख दलहरूबीच एकताको खाँचो रहेको एमालेको भनाइ छ। एमालेको नेतृत्वमा सरकार बन्ने अवस्थामा कसको नेतृत्वमा सरकार गठन हुने भन्ने बारेमा एमाले अध्यक्ष ओलीले अहिलेसम्म मुख खोलेका छैनन् र यो विषयमा एमाले औपचारिक निर्णय पनि गरेको छैन। तर एमाले वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अबको सरकार पार्टी अध्यक्ष ओलीकै नेतृत्वमा गठन हुने दावी गर्नुभएको छ।
देशले केही हप्ताभित्र नयाँ राष्ट्रिय सहमतिको सरकार निर्माण हुन्छ र प्राप्त गर्छ। त्यस पछाडि देश संविधानलाई कार्यान्वयन गर्ने र त्यसलाई सुदृढ गर्दै अगाडि बढ्ने दिशातर्फ अगाडि लाग्छ। अब हामीले भन्नुपर्ने नै हो भनेपछि कमरेड केपी ओलीको नेतृत्वमा नयाँ सरकार बन्छ।
भूकम्पबाट भत्किएका भौतिक संरचनाको पुनर्निर्माण र संविधान कार्यान्वयनको लागि पनि प्रमुख दलहरूको सहमतिमै सरकार गठन हुनुपर्ने प्रमुख दलकै नेताहरूले बताइरहेका छन्। यसको लागि पनि एमालेकै नेतृत्वमा सरकार गठन हुनुपर्ने एमालेको अडान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मधेस केन्द्रित दलले आन्दोलनका नाममा जनतालाई दुःख दिन नहुने बताउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा नेता नेपालले वार्ताबाट समस्या समाधान गर्न सकिने भन्दै आन्दोलनका नाममा समग्र देशलाई नै ठप्प पार्न नहुने बताउनु भएको हो। उहाँले संविधानले सबैलाई समान अधिकार दिएको भन्दै नेपालको संविधान विश्वकै उदार भएको पनि दावी गर्नुभयो।
मधेस विरोधी संविधान दोस्रो प्रचार गरियो, यसमा मधेसको कुनै अधिकार छँदै छैन त्यस्तो संविधान। तेस्रो प्रचार गरियो, यसले मधेसले पाएको अधिकार पनि खोसिएको संविधान। के के यसले नाम पाएन, तर पछि हेर्दाखेरि त त्यहाँ भनेका कुराहरू छँदै छैन।
आन्दोलनका नाममा जनतालाई शास्ति मात्र दिइरहे त्यसको हिसाब पनि जनताले लिने समेत उहाँले चेतावनी दिनुभयो। नेकपा एमालेका सचिव प्रदीप ज्ञवालीले सङ्घीयताको सीमाङ्कनमा सामान्य हेरफेर हुन सक्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालले आज बर्दियाको गुलरियामा गरेको कार्यक्रममा सचिव ज्ञवालीले पहाड र मधेसलाई पृथक नपार्ने गरी सीमाङ्कनमा सामान्य हेरफेर हुन सक्ने बताउनु भएको हो। उहाँले गणतन्त्र स्थापनापछि पनि मधेसी समुदाय अधिकारबाट वञ्चित रहेको भन्ने कुरा गलत भएको दावी गर्नुभयो।
हाम्रा छरछिमेकका कतिपय मुलुकहरूका संविधानसँग तुलना गर्दाखेरि पनि अन्तर्वस्तुको हिसाबले पनि अत्यन्त लोकतान्त्रिक छ। त्यसबाट सीमाङ्कनहरू सामान्यतया हेरफेरहरू हुन सक्छन्, तर पहाड र मधेसलाई बिल्कुल पृथक गर्ने खालको कुराहरूमा जान सकिँदैन।
सचिव ज्ञवालीले मधेसको नाममा 50 दिनदेखि देशलाई बन्धक बनाउने काम भएको भन्दै सीमापारीबाट सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गर्ने जस्ता गतिविधि दुर्भाग्यपूर्ण भएको बताउनुभयो। सचिव ज्ञवालीले अङ्गीकृत नागरिकता लिएका व्यक्ति मन्त्रीसम्म बन्न पाउने भन्दै राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री लगायतका पदमा पनि पुग्न पाउनुपर्ने माग गलत भएको जिकिर गर्नुभयो। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले विगतका सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता नआएसम्म आन्दोलन नरोकिने अडान दोहोर्याउनु भएको छ। बाराको सदरमुकाम कलैयामा आज सञ्चारकर्मीसँग कुरा गर्दै फोरम अध्यक्ष यादवले सरकार र मधेस केन्द्रित दलबीच विगतमा भएका 22 र 8 बुँदे सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता जनाइए मात्र आन्दोलन रोकिने बताउनु भएको हो। उहाँले विगतमा भएका सहमति कार्यान्वयन गराउन यो आन्दोलन भएको पनि स्पष्ट पार्नुभयो।
यो गलत काम हो, घृणित काम हो, यो काम तपाईँले नयाँ कुरा भनेको म भन्छु एउटै मत पनि आयो।
अध्यक्ष यादवले मधेसीका मागहरू पूरा भइसकेको भनेर सत्ता पक्षबाट भ्रामक प्रचार भइरहेको पनि आरोप लगाउनुभयो। उहाँले प्रमुख दलहरू मधेस जलिरहँदा समेत सरकार गठन र विघटनको खेलमा लागेको भन्दै दुःख व्यक्त गर्नुभएको थियो। तीन दलीय वार्ता समिति र आन्दोलनरत पक्षबीच विभिन्न चरणमा औपचारिक र अनौपचारिक वार्ता भए। वार्तापछि नेताहरूले सकारात्मक र परिणाममुखी छलफल भएको भन्दै छिट्टै सहमतिमा पुग्ने बताइरहेका थिए। तर अहिलेसम्म सहमति नजुट्दा तराई मधेस केन्द्रित आन्दोलन र नाकाबन्दी पूर्ण रूपमा फिर्ता हुन सकिरहेको छैन। पुण्यप्रसाद धमलाको रिपोर्ट।
दलीय ध्रुवीकरण र जारी तराई मधेस केन्द्रित आन्दोलन रोक्न विभिन्न चरणमा छलफल र वार्ता भएका छन्, तर अहिलेसम्म दलहरू निर्णायक सहमतिमा पुग्न सकिरहेका छैनन्।
मधेसी मोर्चा र थारू सङ्घर्ष समितिले उठान गरेका समानुपातिक समावेशिता र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको माग संविधान संशोधन मार्फत संविधानमा राख्न प्रमुख तीन दल तयार छन्।
समानुपातिक समावेशी प्रतिनिधित्वको चाहिँ कुरा, निर्वाचन क्षेत्रको चाहिँ कुरा, हामीले चाहिँ सबै देशको चाहिँ भूभागको चाहिँ कम्तीमा एउटा निर्वाचन क्षेत्र चाहिँ रहने गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने चाहिँ कुरालाई पनि हामीले छलफलमा ल्याएको चाहिँ छौँ।
तीन दल आन्दोलनका केही माग सम्बोधन गर्न तयार भएसँगै अहिले मधेसी मोर्चा घटकका नेताहरूले विगतका सहमति कार्यान्वयनको प्रतिबद्धता खोज्न थालेका छन्। उनीहरू अहिले वार्ता र आन्दोलनको दुवै मोर्चामा छन्। आन्दोलन रोक्न तीन दलीय वार्ता समितिले गरेको प्रस्ताव अस्वीकार गर्दै आएका मधेसी मोर्चाका नेताहरू 22 बुँदे र 8 बुँदे सहमति कार्यान्वयन हुने सुनिश्चितता भए तत्काल आन्दोलन रोक्न तयार रहेको बताउन थालेका छन्।
यो सरकारको जबसम्म स्थिति हुँदैन, लिखित एउटा सम्झौता लागू नभएपछि मौखिकमा आउँदाखेरि एउटा विश्वसनीय कुरा आएपछि मात्रै वार्ता निष्कर्षमा पुग्न सक्छ। त्यो कुरा मात्रै गरेर त्यो वार्ता निष्कर्ष विहीन भयो भने मलाई लाग्छ परिस्थिति झन्झटिल हुन जान्छ।
मधेसी मोर्चाका नेता तथा कार्यकर्ताहरू सीमा नाका केन्द्रित आन्दोलनमा छन्। नयाँ संविधान जारी भइसकेको अवस्थामा यसको कार्यान्वयनसँगै देशलाई समृद्ध र आत्मनिर्भर बनाउन दलहरू मिल्नुको विकल्प छैन। अब त पार्टी र स्वार्थभन्दा माथि उठेर देश र जनताको पक्षमा सोच्ने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम। विश्रामपछि लगातारको बन्द र नाकाबन्दीले देशभरको जनजीवन कष्टकर, इन्धन अभावका कारण सर्वसाधारणलाई शास्ति। भूकम्प गएको 5 महिना बितिसक्दा पनि काठमाडौँ साँखुको भग्नावशेष उस्तै, बिजुली अभावमा कतिपय बस्ती अँध्यारोमा बस्न बाध्य। र हिजोको ढिस्कोले पुरेर 6 बालबालिकाको मृत्यु भएपछि कैलालीको ददारा गाविस वडा नम्बर 7 कट्टीपुर गाउँ शोकमा। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। इन्धन आपूर्ति सहज नहुँदा राजधानीवासीको जनजीवन कष्टकर बन्दै गएको छ। सधैँ अस्तव्यस्त बन्ने राजधानीको सडक अहिले सुनसान बनेका छन्। राजधानी भित्रिने लामो दूरीका बसको सङ्ख्या पनि घटेको छ। सबिन ढकालको रिपोर्ट।
भारतले अघोषित रूपमा गरेको नाकाबन्दी लम्बिँदै जाँदा राजधानी लगायत देशभरको जनजीवन झन्झन कष्टकर बन्दै गएको छ। साथै राजधानीको सडकमा तछाड मछाड गरेर गुड्ने सवारीको संख्या पनि यतिखेर अत्यन्त न्यून छ। सवारी साधनको चाप सडकमा नहुँदा राजधानीका सडक दशैं अघि नै सुनसान बनेका छन्। सडकमा न्यून रूपमा सवारी गुडेपछि यात्रुको बिचली प्रष्ट देखिन थालेको छ। सडक सवारी नियमलाई बुझ पचाएर भए पनि जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
गाडी ठिकै अलिअलि, त्यति पहिला जस्तो चाहिँ छैन, थोरै मात्रामा। गाह्रो त उभिँदा त एकदम गाह्रो, उभिएरै आउनु परिछ, आउनु चाहिँ उभिएरै आउनु परिछ। पहिला हेर्दा धेरै गाह्रो भएछ नि।
त्यस्तै साबिकमा दैनिक 3000को हाराहारीमा राजधानी भित्रिने लामो दूरीका बसको संख्या पनि 400-500मा झरेको छ, जसले गर्दा यातायात व्यवसायीले करोडौंको घाटा बेहोर्नु परेको छ।
व्यवसायलाई अब यो हामीले गत सालको अवस्थामा हेर्दा विजयदशमीको अवस्थाले गर्दा हामीले करिब अहिले 8-10 दिन भइसक्नु पर्थ्यो अग्रिम बुकिङ गरेको पनि, त्यसले गर्दा त्यो पनि हुन सकिरहेको छैन। व्यवसायलाई समग्र रूपमा देशव्यापी रूपमा यसको चाहिँ हिसाब गर्नुपर्दा त यो अत्याधिक नै नोक्सान बेहोर्नु परेको छ।
गाडी न्यून मात्रामा चल्दा दैनिक ज्यालादारीमा काम गर्ने यातायात मजदुरहरू सबैभन्दा पीडित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ सबिन ढकाल, काठमाडौँ।
लगातारको तराई बन्द, भारतको अघोषित नाकाबन्दी र इन्धन अभावका कारण यातायातका साधन चल्न नसक्दा सुनसरीका सडक सुनसान देखिन थालेका छन्। नाकाबन्दी र इन्धन अभावका कारण यातायात मजदुरहरू रोजीरोटी गुम्ने अवस्थामा पुगेका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
लगातारको बन्द र भारतको अघोषित नाकाबन्दीका कारण भारतसँग सीमा जोडिएका सुनसरी लगायतका जिल्लामा पेट्रोलियम पदार्थको अभाव भएको छ। इन्धन अभावका कारण दैनिक ज्यालादारी तथा भत्तामा काम गर्ने यातायात मजदुरलाई त हातमुख जोड्नै समस्या पर्न थालेको छ। सवारी सञ्चालकहरूले यातायात चालक र मजदुरलाई ज्यादै न्यून तलब दिने र दैनिक सवारी सञ्चालनका आधारमा भत्ता दिने गरेकाले पनि यातायात मजदुरहरू समस्यामा पर्ने गरेका हुन्। धरानबाट
अब एकदम कठिनाइ छ। अब हिजो अस्ति सरकारले के निर्णय गरेको थियो भनेदेखि अब बिजोड जोडी र बिजोडी गाडी चलाउने त्यसलाई 30 लिटर तेल दिने भनेर निर्णय निकालेको थियो। त्यो निर्णयले अहिलेसम्म हाम्रो यातायातमा चल्ने जति बसहरू छन् कुनैले पनि 1 लिटर तेल पनि पाएन। र अहिले गाडीहरूले के गरिरहेका छन् भने काँकरभिट्टाबाट 130 रुपियाँ लिटर तेल किनेर सरकारले जुन कोटा दिन्छु भनेको त्यो कोटा पनि क्यान्सल भयो। र यातायातको अहिले मजदुरहरूले यति कठिनाइ छ, अब गाडी छैन, अब सञ्चालन अब 3-4वटा गाडी छ चल्छ दिनमा।
इटहरी हुँदै पूर्वमा दैनिक 400 भन्दा बढी बस सञ्चालन हुने गरे पनि अहिले इन्धन अभावले 20% भन्दा कम बस मात्र सञ्चालनमा छन्। दैनिक 80% भन्दा कम बस चल्दा ती बसका मजदुरहरू रोजगारविहीन बन्न पुगेको मजदुरहरूको भनाइ छ।
अब अहिले अस्ति हामीले विराटनगरमा गएर स्यान्डो कट्टु सहित लगातार मजदुरहरूलाई किनेर भात खुवाएर माडवारी सेवा समितिले त्यहाँ 1 लाख रुपियाँ दियो होला, मजदुरहरूबाट 50-55 हजार हामीले त्यसरी डोनेसन गरेर मजदुरहरूलाई हामीले गरेका छौँ।
यता भारतको मात्र भर पर्दा समग्र क्षेत्रमै त्यसको असर परेको भन्दै मजदुरहरूले विकल्प पहिल्याएर समस्या समाधान गर्न समेत आग्रह गर्न थालेका छन्। इन्धन अभावका कारण अहिले सडकमा सवारी साधन निकै कम हुन थालेका छन्। बन्दका कारण लामो समय सवारी चलाउन नपाएका र चलेका ठाउँमा पनि इन्धन अभावले बन्द गर्नुपर्ने अवस्था बन्दा भोकभोकै हुने अवस्था आउन लागेको मजदुरहरूको भनाइ रहेको छ।
एकदम समस्या भइरहेछ। यो चिज सरकारले चाँडोभन्दा चाँडो वार्ता गरेर मिलाएर भए पनि देशलाई चाहिँ एउटा सहज वातावरणमा ल्याउनुपर्छ। जनता अब यहाँ भोकभोकै मर्न थालिसके होइन, त्यो हुनाले यसलाई सहज वातावरण सरकारले चाँडोभन्दा चाँडो गर्नुपर्छ। हाम्रो माग त्यो हो।
बन्द हो सबै थोकले लास्ट अब मजदुरको त बिजोगै अवस्था आइसक्यो।
हेरेर त बसेर भएन नि त, त्यसको त अर्को विकल्प पनि खोज्न सकिन्छ नि। हामीले गर्दा सकिने कुरो त सरकारले पहल गरिदिनु पऱ्यो नि। अनि यत्रो दिन भइसक्यो, 2 महिना करिब हुन लागिसक्यो होइन त। यो 2 महिनाको लागि अब उसले त तुरुन्तै यसलाई पहल गरेर चाहिँ जनतालाई दिनुपर्ने सुविधा दिनु पऱ्यो नि। अहिले त मान्छेले खाना पकाउने ग्यास छैन, तेल छैन, गाडी कुद्न छोडिसक्यो। अब बाटोमा हेर्नु होला नुन तेलको हाहाकार भइरहेछ, जताततै हाहाकार भइरहेछ। त्यसो त सरकारले तुरुन्तै केही विकल्प रोजेर उसले सरकारले पहल गरिदिनु त पऱ्यो नि।
सरकारले तोकेको कोटा अनुसार सवारीले तेल पाउन सकेका छैनन् भने आन्दोलनकारीको मुख्य शिकार बन्ने सडक क्षेत्र र त्यसमै आश्रित मजदुरहरूको दैनिकी कष्टकर बन्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सोधेका थियौँ, अघोषित नाकाबन्दीबाट सिर्जित समस्या समाधान गर्न के गर्नुपर्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। जनबोली एकैछिनपछि प्रस्तुत गर्छौँ। अब बाँकी समाचार। काभ्रेको बनेपामा भारतीय हस्तक्षेप विरुद्ध प्रदर्शन भएको छ। नेपाल मजदुर किसान पार्टीको भातृ सङ्गठन नेपाल क्रान्तिकारी विद्यार्थी सङ्गठनको नेतृत्वमा आज बनेपामा प्रदर्शन भएको हो। प्रदर्शनका क्रममा नेता तथा विद्यार्थीहरूले भारतीय हस्तक्षेप विरुद्ध चर्का नारा लगाएका थिए। यसैबीच भारत विरुद्ध प्रदर्शन गरेको भन्दै काभ्रे प्रहरीले नेमकिपाका 3 केन्द्रीय सदस्यसहित 10 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले हरिसुन्दर वासी, रविन्द्र ज्याखो र कृष्णकुमार वैद्यसहित 10 जनालाई बनेपाबाट नियन्त्रणमा लिएको हो। भूकम्प गएको 5 महिना बितिसक्दा पनि काठमाडौँ साँखुका स्थानीयवासीका घरको भग्नावशेष अझै हटिसकेको छैन। बजारभित्रका सडक खुला गरिए पनि खण्डहर बनेको बस्तीभित्रका भग्नावशेष अझै हटाउन नसकिएको हो। शम्भु दङ्गालको रिपोर्ट।
वैशाखमा गएको विनाशकारी भूकम्पबाट काठमाडौँको प्राचीन सहर साँखुका धेरै घर भत्के। नेवार समुदायको बाक्लो बस्ती रहेको साँखुमा अधिकांश घरहरू पुराना थिए। इँटा माटोबाट बनेका पुराना घरहरूमा भूकम्पले क्षति पुर्यायो। भूकम्प गएको 5 महिना बितिसक्दा पनि बस्तीभित्रका भग्नावशेष अझै बाँकी छन्। बस्तीका आधा जसो भग्नावशेष हटाइए पनि अझै 50% हाराहारीमा हटाउन बाँकी छ।
नगरपालिकामा पनि विगतमा नगर प्रमुख विहीन रहनु पर्यो केही समय।
त्यसपछि भर्खरै नगर प्रमुख आउनु भएको छ। त्यसभित्र पनि अब यो स्रोत साधनले पनि साह्रै कमजोर नगरपालिका पर्दछ। राज्यका तर्फबाट अथवा केन्द्रीय सरकारका तर्फबाट थुप्रै चाहिँ विशेष चाहिँ ध्यान दिएर मलाई लाग्छ यहाँ चाहिँ कार्यक्रमहरू अथवा चाहिँ भग्नावशेष हटाउने र पुनर्निर्माणका कामहरू गर्नुपर्ने अवस्था छ, तर अहिले त्यो भइरहेको अवस्था छैन। भग्नावशेष हटाउन मुख्य बाटोहरू केही केही खुलेका छन्, तर भग्नावशेषकै पूर्ण रूपमा चाहिँ यो साँखु बजार चाहिँ पूर्ण ध्वस्त भएको कारणका लागि प्रत्येक घरहरू जो जो ध्वस्त छ त्यो पूर्णै रूपमा चाहिँ सफाइ गर्ने हिसाबले हामीले क्यालकुलेसन गर्ने भयो भने मलाई लाग्छ 50% चाहिँ भग्नावशेष हटाइएको अवस्था छ, 50% चाहिँ अझै भग्नावशेषहरू हटाउनु पर्ने अवस्था चाहिँ विद्यमान छ।
भूकम्पबाट साँखु बजारमा मात्र 48 जनाको ज्यान गएको थियो भने 1235 घर पूर्ण रूपमा भत्किए। भूकम्प लगत्तै स्वदेशी विदेशी उद्धारकर्मी, सुरक्षाकर्मी तथा विभिन्न संस्थाका स्वयंसेवकले भग्नावशेष हटाउन सहयोग गरे पनि अहिले साँखुमा कुनै सहयोगी टोली नरहेको स्थानीयवासी बताउँछन्। बाक्लो बस्ती रहेका कारण पनि खण्डहर बनेका घर हटाउन समस्या परेको हो। भूकम्पपछि अवरुद्ध भएको विद्युत सेवा साँखुका केही स्थानमा अझै प्रभावित हुँदा स्थानीयवासी अँध्यारोमा बस्न बाध्य छन्।
अब अहिलेसम्म महिनावारी 670 रुपियाँ दाम तिरेको छन्। बत्तीको घरको 5वटा बत्तीको तिरेको अहिलेसम्म केही हामीले वास्ता सस्ता गरेन। बल्ल कल्ल प्राधिकरणमा कराएर लट्ठा यो 6 गते लट्ठा गार्न आयो। अब बत्ती बालिदिने कहिले हो?
भग्नावशेष हटाउन शङ्खरापुर नगरपालिकाले पर्याप्त सहयोग नगरेको सर्वसाधारणहरूको गुनासो छ। यतिबेला साँखुका कृषकहरू धानबाली थन्क्याउन र खेतमा आलु लगाउन व्यस्त छन्। सगरमाथा टेलिभिजनका लागि शम्भु दङ्गाल, काठमाडौँ।
कैलालीको दोधोधरा गाविस वडा नम्बर 7 कट्टीपुर गाउँ शोकमा डुबेको छ। शुक्रबार साँझ 6 बालबालिकाको ढिस्कोमा पुरिएर ज्यान गएको घटनाले कट्टीपुर गाउँ शोकमा परेको हो। ढिस्कोमा पुरिएर सुशान्त सुनार, सुस्मिता सुनार, किरण सुनार, सीता प्याकुरेल, दीपक प्याकुरेल र नवीना नेउपानेको मृत्यु भएको थियो। उनीहरू सबै 10 वर्ष मुनिका थिए। दुई महिला माटो खन्न गएको देखेपछि ती बालबालिकाहरू समेत पछि लागेर गएका थिए। माटो खन्न गएकी 30 वर्षकी जमुना तिमल सिन्हा खतिवडा र 35 वर्षकी सीता खतिवडा दुवै घाइते छन्। उनीहरूको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। नवलपरासीको त्रिवेणी धाममा बसको छतबाट खसेर आज एकजनाको मृत्यु भएको छ। परासी भुमई सडक खण्डको रानी पाकडमा बसको छतबाट खसेर रामग्राम नगरपालिका 5 परासीका 22 वर्षीय सुरज गुप्ताको मृत्यु भएको हो। परासीबाट त्रिवेणीका लागि मलामी लिएर हिँडेको लु 1 ख 8156 नम्बरको बसको छतबाट खसेर गुप्ताको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रधान सेनापति राजेन्द्र छेत्रीलाई काठमाडौँ 29 वडा नागरिक मञ्चले अभिनन्दन गरेको छ। मञ्चले काठमाडौँमा आज गरेको कार्यक्रममा राष्ट्रकवि माधव प्रसाद घिमिरेले छेत्रीलाई अभिनन्दन गर्नुभएको हो। काठमाडौँ सामाखुसीमा जन्मिएका छेत्रीलाई प्रधान सेनापति बन्न सफल भएको भन्दै स्थानीय नागरिकहरूले बधाई तथा शुभकामना पनि दिएका थिए। कार्यक्रममा सेनापति पदमा पुग्न स्थानीय र शिक्षकहरूको सहयोग रहेको भन्दै उहाँले धन्यवाद दिनुभएको थियो। कार्यक्रममा प्रधान सेनापति छेत्रीले आफू पढेको काठमाडौँ लैनचौर स्थित शान्ति विद्या स्कुलका शिक्षकहरूलाई पनि सम्मान गर्नुभएको थियो। दशैं नजिकिँदै गर्दा नवलपरासीमा देवी देवताको मूर्तिको माग बढेको छ। मूर्तिकारहरू माटा, पराल, बाँस, जुटको धागो लगायतका सामग्री प्रयोग गरी मूर्ति बनाउन व्यस्त छन्। यसरी बनाइएको मूर्तिको 15 देखि 30 हजारसम्ममा बेच्ने गरेको मूर्तिकारहरूको भनाइ छ। यहाँ तयार गरिएका मूर्ति नवलपरासी, रूपन्देही, कपिलवस्तुका साथै छिमेकी भारतका विभिन्न बजारमा बिक्री हुने गरेका छन्।
तमु होटल व्यवसायी समाजले विभिन्न कार्यक्रम गरी दोस्रो वार्षिक उत्सव मनाएको छ। यसै अवसरमा समाजले आज काठमाडौँमा विजयादशमी तथा दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रम गर्यो। कार्यक्रममा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले होटल व्यवसायलाई समय सापेक्ष विकास गर्दै लैजानुपर्ने धारणा राख्नुभयो। त्यस्तै तमु होटल व्यवसायी समाजका अध्यक्ष रामबहादुर गुरुङले पछिल्लो समय भूकम्प र निरन्तरको बन्दले होटल व्यवसायी मारमा परेको भन्दै तत्काल समस्या समाधानका लागि सरकारसँग अनुरोध गर्नुभयो।
र हामी 75 जिल्लाको तमुहरू साथै अन्य हाम्रो ईसाईहरू, हाम्रो सोलुखुम्बु सम्पूर्णलाई पनि हामी सहयोग मागेका छौँ।
कार्यक्रममा प्रवेशिका परीक्षामा उत्तीर्ण हुने होटल व्यवसायीका सन्तानलाई सम्मान गरिएको थियो। तमु समुदायबाट सञ्चालित होटलहरूको हितका लागि स्थापित समाजका शाखा सबै जिल्लामा छन्। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अफगानिस्तानको कुन्दुज सहरमा रहेको डक्टर्स विथआउट बोर्डर्सको अस्पतालमा हवाई आक्रमण, 9 जनाको मृत्यु। र काठमाडौँमा पहिलो अन्तर्राष्ट्रिय ओपन कराते च्याम्पियनसिप हुने प्रतियोगिता कार्तिक 15 देखि 17 गतेसम्म चल्ने। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको कुन्दुज सहरमा रहेको डक्टर्स विथआउट बोर्डर्सको अस्पतालमा भएको हवाई आक्रमणमा 9 जनाको मृत्यु भएको छ। तालिबान र सेनाबीच अझै पनि सङ्घर्ष चलिरहेको कुन्दुजमा भएको हवाई आक्रमणमा स्वास्थ्य सेवा दिइरहेका डाक्टर्स विथआउट बोर्डर्सका 9 कर्मचारीको मृत्यु भएको हो। आक्रमणमा 37 जना गम्भीर घाइते भएको जनाइएको छ। डाक्टर्स विथआउट बोर्डर्सले अफगानी र अमेरिकी सेनालाई आफू रहेको स्थानबारे जानकारी गराएपछि अस्पताल वरपर करिब 30 मिनटसम्म कारबाही चलेको अधिकारीहरूले बताएका छन्। आक्रमणपछि अझै पनि केही कर्मचारी र बिरामी सम्पर्क बाहिर रहेको बताइएको छ। आक्रमणको समयमा क्लिनिकमा करिब 100 बिरामी थिए। अस्पतालमा भएको आक्रमण कसले गर्यो भन्ने प्रष्ट भइ नसके पनि नेटोले भने आफूले भुलवश गरेको हुन सक्ने बताएको छ। मध्य अमेरिकी राष्ट्र ग्वाटेमालामा पहिरोमा पुरिएर 26 जनाको मृत्यु भएको छ। शुक्रबार राति ग्वाटेमाला सिटी नजिकै गएको पहिरोमा पुरिएर करिब 600 मानिस हराइरहेको अनुमान छ। अन्य 36 जना घाइते भएका छन्। ग्वाटेमालाको सान्टा क्याट्रिना पिनुलामा भारी वर्षापछि पहिरो गएको हो। पहिरोले करिब 125 घर पुरेको छ। पहिरोमा पुरिएर हराइरहेका केही मानिसले आफन्तलाई फोन र म्यासेजबाट उद्धारका लागि आग्रह गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रसियाले बुधबारदेखि सिरियामा सुरु गरेको हवाई कारबाहीले फेरि पनि अमेरिका र रसियाबीच असन्तुष्टि बढ्दै गएको छ। उद्देश्यका हिसाबले पनि दुई ध्रुवमा बाँडिएका अमेरिकी गठबन्धनका अन्य सदस्य राष्ट्र र रसिया बीचको सम्बन्धमा फेरि चिसोपना आउने खतरा बढेको छ। विनोद प्रसाद अधिकारीको रिपोर्ट।
बाराक ओबामाले सिरियाली राष्ट्रपतिलाई सघाउँदै रसियाले गरिरहेको हवाई कारबाहीले इस्लामिक स्टेट विद्रोहीलाई बलियो हुन सघाएको भन्दै टिप्पणी गरेका छन्। ओबामाले रसियाले गरेको कारबाहीले मध्यमार्गी विपक्षीलाई भूमिगत हुन बाध्य बनाई इस्लामिक स्टेटलाई बलियो बनाएको भनी आफ्नो असन्तुष्टि पोखेका हुन्। यता सिरियाली राष्ट्रपति बशर अल असदलाई समर्थन गर्दै आएको रसियाले भने असद विरुद्ध लडिरहेका सबै सशस्त्र विद्रोही समूह आतंकवादी भएको भनी उनीहरू विरुद्ध हवाई कारबाही जारी राखेको छ। रसियाले सुरु गरेको हवाई कारबाहीले IS बाहेकका विद्रोही समूहलाई पनि प्रभाव पारेपछि हवाई कारबाही सुरु भएको एक हप्ता पनि नपुग्दै अमेरिका, बेलायत, टर्की, फ्रान्स लगायतका अन्य गठबन्धन राष्ट्रले रसियालाई शुक्रबार नै हवाई कारबाही रोक्नका लागि आग्रह गरेका छन्। शुक्रबार नै पनि रसियाको हवाई कारबाहीलाई लिएर फ्रान्सका राष्ट्रपति फ्रान्स्वा ओलन र रसियाली राष्ट्रपतिबीच लामो समयपछि प्रत्यक्ष कुराकानी भएको थियो। फ्रेन्च राष्ट्रपति निवासमा भएको कुराकानीमा फ्रान्सेली राष्ट्रपति ओलनले रसियाली राष्ट्रपति पुटिनलाई सिरियामा भइरहेको हवाई कारबाही आइएसलाई मात्र लक्षित गरी गर्नका लागि आग्रह गरेका छन्। रसियाले भने आफ्ना लडाकु विमानले इस्लामिक स्टेट विद्रोहीको केन्द्र, हतियार भण्डार र सैन्य सवारीमाथि हमला गरिरहेको दावी गरेको छ। हवाई कारबाहीको उद्देश्यलाई लिएर दुई ध्रुवमा बाँडिएका अमेरिका र रसियाबीच अहिलेको हवाई कारबाहीले असन्तुष्टि र सम्बन्धमा रहेको चिसोपना अझै बढाइदिने विश्लेषण गरिएको छ। पश्चिमा राष्ट्र सिरियाका राष्ट्रपति बशर अल असदको सरकार ढलेमा मात्रै शान्ति स्थापना हुन सक्ने दावी गरिरहेका छन् भने पुटिन भने असद नै शान्तिको लागि एकमात्रै उपाय भनी दावी गरिरहेका छन्। शुक्रबार व्हाइट हाउसमा गरिएको पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति बाराक ओबामाले सिरियाको समस्या भनेको असद सिरियाली जनतामाथि गरिरहेको क्रूरता हो र यो अन्त्य हुनुपर्ने बताएका छन्। साथै उनले असदसँग वाक्क भएका र उनी विरुद्ध लडिरहेकालाई समाप्त पार्ने रसियाली अभियानमा सहभागी नहुने पनि प्रश्न पारेका छन्। तर रसियाले भने असदको विपक्षमा रहेका समूह आतंकवादी भएको भन्दै आक्रमण गरिरहेको छ। आक्रमणको उद्देश्य र निशाना फरक रहेका दुई पक्षबीच IS विरुद्धको हवाई कारबाहीको लागि सहकार्य सुरु भएको एक हप्ता पनि नहुँदै देखिएको असन्तुष्टिले कालान्तरमा विकराल रूप लिने विश्लेषकहरू बताउँछन्। अझ राष्ट्रपति ओबामाले आगामी दिनमा खतराको सामना गर्न रसियाली राष्ट्रपति पुटिन र असदका अर्का सहयोगी इरानलाई दिएको चेतावनीले पनि असन्तुष्टि बढ्ने सङ्केत दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा पहिलो अन्तर्राष्ट्रिय ओपन कराते च्याम्पियनसिप प्रतियोगिता हुने भएको छ। काठमाडौँमा आज नेपाल सितिरे कराते सङ्घ उत्तरी प्रमुख शाखा डोजो बुढानीलकण्ठले पत्रकार सम्मेलन गरी कराते च्याम्पियनसिप प्रतियोगिता हुन लागेको जानकारी गराएको हो। प्रतियोगिता आगामी महिना कार्तिक 15 देखि 17 गते 3 दिनसम्म चल्नेछ। प्रतियोगितामा Portugal, Dubai, Malaysia, Japan, Sri Lanka, Singapore, Bangladesh, Pakistan र भारतको सहभागिता रहनेछ। बुढानीलकण्ठ स्कुल मल्टिपल हलमा हुने प्रतियोगितामा सिनियर अन्तर्गत महिलातर्फ 45, 50, 55, 50 र 60 केजी तौलसम्म बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै सिनियर पुरुषतर्फ 45, 50, 55, 60, 65, 70, 75, 80 केजी तौल समूह बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै जुनियर अन्तर्गत 20, 25, 30, 35 र 40 केजी तौलसम्म बीचका 6 देखि 13 वर्ष मुनिका महिला र पुरुषले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। नेपालमा पर्यटन क्षेत्रको विकास र विस्तारमा अन्तर्राष्ट्रिय कराते प्रतियोगिता भन्ने मूल नाराका साथ प्रतिस्पर्धा गर्न लागेको आयोजकले जनाएको छ। तनहुँको भिमादमा जिल्लाकै सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिता हुने भएको छ। युवा क्लब भिमादले शनिबार पत्रकार सम्मेलन गरी हरिबोधनी एकादशी पर्वको अवसर पारेर दोस्रो भिमाद कप खुल्ला नकआउट फुटबल प्रतियोगिता गर्न लागेको जानकारी दिएको हो। आगामी मङ्सिर 6 गते सुरु हुने फुटबल प्रतियोगिताको तयारी तीव्र पारिएको छ। प्रतियोगितामा विजेताले 1,55,555 र उपविजेताले 77,777 रुपैयाँ नगद तथा कप र मेडल पाउनेछन्। त्यस्तै प्रतियोगितामा best player, best keeper, high scorer र अनुशासित टिमले 10-10 हजार नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिता सञ्चालनका लागि करिब 26 लाख रुपैयाँ लाग्ने आयोजकले बताएको छ। त्यस्तै शनिबार नेपाल पत्रकार महासङ्घ तनहुँ युवा क्लब भिमादबीच मैत्रीपूर्ण फुटबल खेल सम्पन्न भएको छ। खेलमा भिमादले 4-2 गोल अन्तरले महासङ्घलाई पराजित गरेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार एकपटक। सहमति सरकारका लागि प्रयास गर्ने काङ्ग्रेस नेता देउवाको भनाई, विगतका सहमति अनुसार नै एमाले नेतृत्वमै सरकार गठन हुने एमाले अध्यक्ष ओलीको दावी। आन्दोलनका नाममा जनतालाई दुःख नदिन मधेस केन्द्रित दललाई एमाले नेता नेपालको आग्रह, पहिलेका सहमति पूरा गर्न फोरम नेपालका अध्यक्ष यादवको सुझाव। लगातारको बन्द र नाकाबन्दीले देशभरको जनजीवन कष्टकर, इन्धन अभावका कारण सर्वसाधारणलाई शास्ति। भूकम्प गएको 5 महिना बितिसक्दा पनि काठमाडौँ साँखुको भग्नावशेष उस्तै, बिजुली अभावमा कतिपय बस्ती अँध्यारोमा बस्न बाध्य। र अफगानिस्तानको कुन्दुज सहरमा रहेको डाक्टर्स विथआउट बोर्डर्सको अस्पतालमा हवाई आक्रमण, 9 जनाको मृत्यु।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।